भान्सा कोठा, घर तथा वनमा लागेको आगो नियन्त्रण गर्ने उपायका बारेमा सुरक्षाकर्मीको टोलीले तेह्रथुमको म्याङलुङ बजारमा कृत्रिम अभ्यास प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालयको आयोजनामा म्याङलुङको टुँडिखेलमा आगलागी नियन्त्रण गर्न कृत्रिम अभ्यास प्रदर्शन गरिएको हो। सुक्खायाममा वन जंगलमा हुने आगलागी तथा भान्सा कोठा र विद्युत सर्ट भई घरहरूमा लाग्ने आगो नियन्त्रण गर्ने उपायका बारेमा आम सर्वसाधारणलाई जानकारी गराउन कृत्रिम अभ्यासको आयोजना गरिएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त रूपमा वन जंगल, भान्सा कोठाको ग्यास र विद्युत सर्ट भई घरहरूमा लागेको आगो, पेट्रोलमा लागेको आगो नियन्त्रण गर्ने उपायका बारेमा कृत्रिम अभ्यास प्रदर्शन गरेका थिए। साथै स्थानीय नागरिकले समेत कृत्रिम घटना अभ्यास गरेका थिए। कृत्रिम अभ्यासमा एउटा घरमा लागेको आगो अरू घरमा सल्किन्छ र घरभित्र रहेका केही मानिस बाहिर निस्किन सफल हुन्छन् भने केही मानिस घाइते भएका हुन्छन्। त्यसपछि बाहिर निस्केका मानिसहरूले सबै गाउँलेलाई गुहार माग्दै लागेको आगो निभाउन पानी छ्याप्छन् र रोई कराई गर्दछन्। घरहरूमा लागेको आगो नियन्त्रण नभएपछि सुरक्षाकर्मीलाई खबर गरिन्छ र सुरक्षाकर्मीहरू आएर दमकलको सहायताले आगो नियन्त्रण गर्दछन् र मानिसलाई बाहिर ल्याएर प्राथमिक उपचार गरिन्छ। त्यसपछि थप उपचारका लागि एम्बुलेन्स मार्फत अस्पताल पठाइन्छ। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी तेह्रथुमले आगलागीबाट घाइते भएकाहरूको प्राथमिक उपचार कसरी गर्ने भन्ने बारेमा जानकारी गराएको थियो। घरहरूमा लागेको आगो नियन्त्रणपछि नेपाल प्रहरीले क्षति बारेको मुचुल्का तयार पार्दछ। नमुना अभ्यास सम्पन्न भएसँगै आयोजित औपचारिक कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति प्रमुख शिवप्रसाद ढुङ्गानाले सदरमुकाम वा पालिका केन्द्रमा मात्रै विपद व्यवस्थापनका लागि जनशक्ति तयार गरेर ग्रामीण भेगका सम्भावित समस्या समाधान नहुने भन्दै यस विषयमा तालिम प्राप्त जनशक्ति तयार गर्ने कार्यमा अघि बढ्न आग्रह गर्नुभयो।
खास गरेर यो डिजास्टर अथवा प्रकोप हामी सबैलाई भनेर जानकारी गरेर आउँदैन। तेह्रथुम जिल्ला सबैभन्दा बढी आगलागीबाट पीडित जिल्ला हो। हामी सबै तेह्रथुमवासीलाई थाहा छ, यो म्याङलुङको सदरमुकाम पनि 59 सालमा ठुलो आगलागीबाट लगभग बजार सबै ध्वस्त भएको थियो। त्यसपछि पनि तेह्रथुम जिल्लाका फाटाफुट्ट घरहरू आगलागी भएर समाप्त भएका छन् र त्यसपछि पनि तेह्रथुम जिल्लाका बस्ती बस्तीमा गाउँघरमा आगलागीको प्रकोपहरू हुँदै आएको छ। तेह्रथुम जिल्लालाई मात्र हेर्ने भने वास्तवमा यो जिल्ला विपद व्यवस्थापन समितिले यो डेमो आयोजना गर्यो। वास्तवमा आगलागीकै डेमोको आवश्यकता पर्छ, तर हामी नागरिकहरू यस्ता छौँ जसलाई घरमा परेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ, अनि उसले परेका भोलिपल्ट बिर्सिने र खास खास दिनमा आफूले सिकेका कुराहरूलाई सचेतनाका हिसाबले नलिने, जानकारीको हिसाबले नलिने र हामी परेको दिन फेरि अनि सम्झिने गर्छौँ। सुरक्षा निकायलाई मात्रै साना साना कुराहरू हामीले जानकारीमा राख्दाखेरि हामीले देख्यौँ हाम्रा चाहिँ प्रकोप पर्न सक्ने सम्भावित कुराहरू नियन्त्रण गर्न सक्दा रहेछौँ। हिजो लामो समयदेखि तेह्रथुम जिल्लाका खास खास ठाउँमा यो खालका डेमोहरू हुँदै आएका हुन् र हुँदाखेरि खास दिनमा खास समयमा सम्झिने तर त्यसलाई भोलिपल्ट बिर्सिने जुन हाम्रो सोच छ त्यो सोचलाई अन्त्य नगरुन्जेलसम्म हामीले खास गरेर यो डिजास्टरलाई नियन्त्रण गर्न सक्दैनौँ। आज हामीले संयोगवश यो मङ्गलबारे हटियाको दिन यहाँ यो डेमो भएको छ।
यसैगरी म्याङलुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तुमाम्फेले विपद व्यवस्थापनका सन्दर्भमा प्रत्येक वडामा तालिम सञ्चालन गरी विपद सामना गर्न सक्ने जनशक्ति तयार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
विशेष गरेर म्याङलुङ तेह्रथुम जिल्लामा 3-4 खेप आगो लागि भयो। यस्तो योभन्दा अगाडि गरेर पनि कार्यक्रम सञ्चालन भएको थियो। अब यसलाई के ग्रहण गर्नेमा लागेको छु भने म प्रत्येक बजार एरिया, प्रत्येक वार्डमा सुरक्षा निकायसँग सहकार्य गरेर यो ग्यास सम्बन्धी महिला दिदीबहिनीलाई प्रशिक्षणमूलक कार्यक्रमहरू लाने र सुरक्षा निकायलाई सहयोग गरिदिने प्रतिबद्धता सँगसँगै यो कार्यक्रममा सहभागी भएर सबैले आइदिनु भयो र विशेष गरेर सुरक्षा निकायलाई धन्यवाद।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तथा विपद व्यवस्थापन समिति अध्यक्ष अनुज कुमार घिमिरेले कृत्रिम घटना अभ्यासले आगोलागी नियन्त्रण गर्नमा केही हदसम्म सहयोग पुग्ने विश्वास लिएको बताउनुभयो।
विपद सूचना दिएर आउँदैन, तपाई हामी यसमा सधैँभरि चनाखो हुनुपर्छ। यही सन्दर्भमा गृह मन्त्रालयको रेगुलर कार्यक्रम अन्तर्गत नै आज हामीले यो विपदसँग चाहिँ कृत्रिम घटना अभ्यास कार्यक्रम सुरक्षा तिनैवटा सुरक्षा निकायहरूको पहलमा हामीले यहाँहरू समक्ष देखाइसकेका छौँ। यसमा यहाँहरूको सक्रिय सहभागिताका लागि म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अहिले भर्खरै यहाँ मलाई हाम्रो अर्जुनजीले चाहिँ जानकारी गराउनु भयो। आज हामीले विभिन्न कुरा आगलागीका कुराहरू पनि विशेष फोकस गरेर देखायौँ। यो अगाडिको ठुलो घर पनि ग्यासमा आगलागी भएकै कारणले चाहिँ सकिएर अर्को घर बनेको भन्ने अहिले मैले जानकारी पाएँ। भर्खरै मात्रै केही समय अगाडि म्याग्लुङ बजारमा एउटा घर यसै गरी ग्यास आगलागी हुँदाखेरि चाहिँ मलाई पुरै घर जलेर नष्ट भयो। तपाईँ हाम्रा आँखा अगाडि त्यो घटना छ। त्यसबाट पनि हामीले चाहिँ पाठ सिक्नुपर्छ जस्तो लाग्छ। आज यहाँ तपाईँहरू समक्ष राखेका यी कृत्रिम घटना अभ्यास कार्यक्रमहरूले यस्ता बिना सूचना प्राप्त हुने, बिना सूचना आइपर्ने विपत्तिहरूको सामना गर्न केही हदसम्म भए पनि यहाँहरूलाई सहयोग पुगेको छ भन्ने पनि मैले अपेक्षा लिएको छु।
आगलागी नियन्त्रण गर्ने सुरक्षाकर्मीको कृत्रिम अभ्यास असाध्यै राम्रो र प्रभावकारी रहेको धेरैले प्रतिक्रिया दिएका छन्।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।